जतिजना परमेश्वरको वचन सुन्नलाई उपस्थिति हुनुभएको छ यहाँहरू सबैलाई न्यानो अभिवादन, जय मसीह, नमस्कार। आउनुहोस्, आज म परमेश्वरको वचन, परमेश्वर जसरी मसँग बोल्नुभयो आज त्यही वचन यहाँहरूसँग पस्किनलाई मैले ल्याएको छु। परमेश्वरलाई धन्यवाद होस् है। अनि परमेश्वर हाम्रो साथमा हुनुभयो भने हामी चाहिँ जस्तो सुकै अवस्थामा पनि परमेश्वरले आशिष दिनुहुँदो रहेछ भन्ने कुराहरू हामी हेर्दछौँ। यहाँ भजन सङ्ग्रह 115 को 15-16 हामीले हेर्दछौँ भने परमेश्वरको वचनमा हामी हेर्दछौँ, यहाँनिर पाउँदछौँ कि स्वर्ग र पृथ्वी सृजन हुने परमेश्वरबाट, परमप्रभुबाट तिमीहरूलाई आशिष मिलोस्। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। हालेलुया। साँच्ची नै है, परमेश्वर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ के दियोस् रे? तिमीहरूलाई आशिष दिउन रे, हैन? अनि स्वर्ग चाहिँ परमप्रभुकै हो, तर पृथ्वी चाहिँ कसलाई दिनुभएको छ रे? मानिस जातिलाई। परमेश्वरलाई धन्यवाद होस्। अनि आज म पढ्दै थिएँ, परमेश्वर साँच्चै नै बोल्नुभयो। यहाँनिर हामी उत्पत्तिको पुस्तकमा हेर्दछौँ भने हैन, अब्राहमलाई के भन्नुभयो? तिम्रो आफ्नो कुटुम्बबाट निस्केर है, तिम्रो आफ्नो ठाउँलाई छोडेर तिमी चाहिँ म जहाँ जुन ठाउँ देखाउँछु तिमी चाहिँ त्यहाँ जानुपर्छ भनेर अब्राहमलाई भन्नुभयो परमेश्वरले। अनि त्यसपछि एउटा यस्तो कुरा भन्नुभयो, तँलाई म यस्तो आशिष दिनेछु हैन, जुन ठाउँ तिमीले छोडेर हिँड्छौ भनेदेखि चाहिँ तिमी जहाँ जान्छौ तिमीलाई म यस्तो आशिष दिनेछु, तिम्रो नाउँलाई प्रसिद्ध तुलाउनेछु, तिमीलाई आशिषको मूल बनाउनेछु भनेर परमेश्वरले भन्नुभयो। हालेलुया, हैन? अनि परमेश्वर साँच्चै नै या के अरे अब्राहमलाई हामीले हेर्दछौँ भने पनि उहाँ के हुनुभयो त? आज्ञाकारी भएर जानुभयो है। उहाँले भन्नुभएको थियो नि त, उहाँ चाहिँ परमेश्वरको कुरालाई विश्वास गर्ने, यसैले त उहाँ विश्वासको पिता हुनुहुन्छ है, विश्वासको पिता हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ चाहिँ जानुभयो, अनि उहाँलाई परमेश्वरले भन्नुभएको कुराहरूलाई लिएर अनि उहाँ चाहिँ जानुभयो। अनि त्यतिखेर चाहिँ उहाँ 75 वर्षको हुनुहुन्थ्यो। अनि उहाँलाई भन्नुभएको थियो, तँलाई श्राप दिनेहरू चाहिँ के हुनेछन्? श्रापित हुनेछन्। तँलाई आशिष दिनेहरू आशिषित हुनेछन्। तँ चाहिँ आशिषको मूल हुनेछस्। तँद्वारा चाहिँ के हो रे? पृथ्वीका सबै मानिसहरूले आशिष पाउनेछ भनेर परमेश्वरले भन्नुभएको थियो। त्यो कुरालाई लिएर उहाँ ढुक्कैसँग हैन, म जहाँ गए तापनि, परमेश्वरले मलाई जहाँ पठाउनु भए तापनि परमेश्वर मेरो साथमा हुनुहुनेछ, मलाई आशिष दिनुहुनेछ भनेर उहाँ चाहिँ ढुक्कै लाएर जानुभयो। परमेश्वरलाई धन्यवाद। यसै कारणले उहाँ आशिषको मूल हुनुभएको कारणले उहाँको सन्तान दर सन्तानलाई आशिष अनि दिनुभयो। अनि हामीले इसहाकको जीवनमा हामीले हेर्दछौँ भने के अरे मैले अघि भने उत्पत्ति 12 को 1 देखि 3 सम्म हेरेँ। त्यसपछि अनि यहाँनिर 26 को 12 देखि के अरे 26 को 12 देखि 14 सम्म हेरेको छु। त्यहाँनिर अनिकालको समयमा पनि इसहाकले खेती लगाउनु भयो। त्यतिखेर के भयो त? 100 गुणा आशिष बढाइदिनु भयो परमेश्वरले, हैन? अरूको नजरमा अनिकाल छ, एकदम दुःख कष्ट छ, तर त्यही अनिकालमा पनि इसहाकले दुःख गर्नुभयो, मेहनत गर्नुभयो। त्यसपछि के हो त? परमेश्वरले आशिष दिनुभयो, 100 गुणा आशिष बढाइदिनु भयो। अनि त्यहाँनिर भेडा बाख्रा नोकर चाकर खेतीपाती त्यो अन्न त कति बढ्यो बढ्यो उहाँको। अनि त्यहाँका पलिस्तीहरूले उहाँलाई के गर्न लागे त? डाहा गर्न लागे। डाहा गर्नेसम्मको आशिष चाहिँ परमेश्वरले कसलाई दिनुभयो त?
याकुबको दाजु होइन इसाक।
इसहाकलाई दिनुभयो। अनि इसहाकलाई दिनुभयो है। अनि त्यसपछि अनि यहाँनिर हामीले हेर्दछौँ भने हेर्नुहोस् त कसरी चाहिँ आशिष बग्दै आएको छ। परमेश्वरले भन्नुभएको थियो नि त, करार बाँध्नु भएको थियो नि, तँ र तेरो सन्तानलाई म आशिष दिनेछु भनेर। अनि त्यसपछि हामीले 30 को 27-28 हेर्दछौँ भने त्यहाँनिर पनि हामीले पाउँदछौँ कि याकुबले है येशूको जीवनलाई हेऱ्यो। अनि याकुबलाई पनि हामी हेर्दछौँ भने यहाँनिर के भन्नुभएको छ त हेर्नुहोस् त, परमेश्वरको सन्तानको कारण हैन अरूले पनि आशिष पाएको कुराहरू यहाँ भन्नुभएको छ 30 को 27 मा, तर लावानले तिनलाई भने, म माथि तिम्रो निगाह भए बस, पूर्व लक्षणद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ। आमेन है। यहाँनिर लावान भन्ने चाहिँ को हुनुहुन्थ्यो त भन्दाखेरि याकुबको मामा हुनुहुन्थ्यो। अनि याकुब चाहिँ अब मामालाई के भन्दै हुनुहुन्छ, अब चाहिँ म मेरो छोराछोरी लिएर मेरो घरतिर फर्किनुपर्छ भनेर भन्दै गर्दाखेरि मामाले चाहिँ के भन्नुभयो त, होइन अब तिमी चाहिँ यहीँ बस्नुपर्छ, बरु तिमीलाई ज्याला कति चाहिन्छ, यहाँ 28 मा हेऱ्यो भने ज्याला कति लिन्छौ मलाई भन र म तिमीलाई त्यति नै दिनेछु भनेर मामाले भनेको हुन्छ। किन भन्दाखेरि ऊद्वारा त्यहाँनिर आशिष आएको त्यो मामाले पनि थाहा गर्नुभयो। अनि त्यो भान्जाले याकुबले पनि भन्नुहुन्छ कि पहिला त तपाईँको केही थिएन नि, जब म आएर यहाँ चाहिँ तपाईँको भेडा बाख्रा सम्हालेँ त्यसपछि तपाईँले कति आशिष पाउनु भएको छ, होइन? तुएको छैन, होइन? कहिले कहिले बाघ भालुले लगे पनि खोसेर ल्याएर केही गरी क्षति भए तापनि मैले नै भर्ना पनि दिएको छु। उसको इमान्दारिता है, एकदम इमान्दारी। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर मामाले पनि थाहा गर्नुभयो कि के हो अरे, तिम्रो खातिर, होइन? यहाँ भन्नुभएको छ, तर लावानले तिनलाई भने म माथि तिम्रो निगाह भए बस, है, पठाउने मन गर्नु भएको छैन मामाले, बस रे। अनि त्यो मामाले विचार गरिरहनु भएको रहेछ, होइन, पूर्व लक्षणद्वारा मलाई थाहा भएको छ अरे। उहाँले थाहा गरिरहनु भएको छ कि त्यो भान्जा मामाको घरमा आएकोदेखि त्यो मामाको घरमा आशिष आएको, होइन, परमेश्वरले आशिष दिनुभएको कुराहरू यहाँनिर भन्दै हुनुहुन्छ। हेर्नु त, परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ अरे। कति ठुलो कुरा, हाम्रो खातिर अरूले पनि आशिष पाउँदछन् है। मेरो श्रीमानले कतिचोटि भन्ने गर्नुहुन्थ्यो, पसलमा केही किन्न गयो भने मान्छेहरू झिङ्गा दबाएर बसिरहेको हुन्छ, त्यहाँनिर व्यापार भएको हुँदैन, तर हामी जान्छौँ मान्छे पनि वार्र आउँछ अरे, होइन? अनि त्यसपछि अरूलाई दिन थाल्छन्, हामी चाहिँ त्यहाँ हामीलाई चाहिँ अझ उभ्याएर राखिदिन्छ, अझै के हो अरे हामीलाई चाहिँ दिनलाई पछि दिन्छन्, किनभने हामी चाहिँ आशिषको मूल हो। त्यो अब्राहमको आशिष आज हामीले पनि पाएका छौँ नि त। त्यो कारणले गर्दाखेरि हामी चाहिँ आशिषको मानिस भएको कारणले हामी जहाँ जान्छौँ त्यहाँ आशिष पाउँदछौँ। त्यस कारणले गर्दाखेरि त्यो पसलेले पनि हामीलाई थाहा छ, हामी जुन पसलमा व्यापार भएको हुँदैन त्यो पसलमा जाँदाखेरि त्यहाँनिर आशिष आएको कुराहरू हामीले देखेका छौँ भनेर भन्नुहुन्थ्यो। त्यही कुरा यहाँनिर लावानले भन्दै हुनुहुन्छ, तिम्रो खातिर अरे है, तिम्रो खातिर चाहिँ के भएको छ अरे, परमप्रभुले मलाई पनि आशिष दिनुभएको छ। हेर्नु त, मलाई आशिष दिनुभएको छ। कति ज्याला लिन्छौ, म ज्याला त्यति नै म ज्याला दिनेछु भनेर भान्जालाई पठाउने उहाँले के गर्नु भएको छैन, इच्छा गर्नु भएको छैन। भान्जालाई त्यहीँ बसिदिए हुन्थ्यो भन्ने चाहिँ उहाँले इच्छा गर्नु भएको छ है। अब्राहमको आशिष, अब्राहम आज्ञाकारी भएर जानुभयो, आफ्नो ठाउँ छोडेर जाँदाखेरि, होइन, आफ्नो सबै कुरा छोडेर जानु पर्दाखेरि उहाँले कुनै पनि चिन्ता लिनु भएन। अनि त्यो कारणले गर्दा उहाँलाई आशिष बनाउनु भयो, आशिषको मूल बनाउनु भयो, होइन? भन्नुभएको थियो परमेश्वरले, त चाहिँ आशिषको मूल हुनेछस्, तँद्वारा पृथ्वीका सबै जातिले आशिष पाउनेछ भन्नुभएको थियो। त्यो कुरा अब अब्राहम क्रमशः यहाँनिर उहाँको छोराको जीवनमा आयो। अनिकालको समयमा पनि उहाँले मेहनत गर्नुभयो, खेती लाउनु भयो, त्यहाँ 100 गुणा आशिष दिनुभयो, होइन? अनि उहाँले 100 गुणा आशिष चाहिँ कटनी गर्नुभयो। परमेश्वरलाई धन्यवाद। उहाँको थुप्रै आशिष भएको कारणले गर्दाखेरि के भयो त, त्यहाँनिर पलिस्तीहरूले पनि रिस गर्न थाले। यहाँ याकुबको जीवनमा, होइन, लावानको घरमा आइराख्नु भएको थियो, मामाको घरमा। अनि यहाँ पनि उहाँको मामाले, याकुबले भन्नु परेन मेरो खातिर तपाईँले आशिष पाउनु भएको छ भनेर, लावान स्वयंले भन्दै हुनुहुन्छ कि तिम्रो खातिर परमप्रभुले मलाई पनि आशिष दिनुभएको छ, त्यो कारणले जाने कुरा नगर, तिमी बस, बरु तिम्रो ज्याला कति लाग्छ म दिनेछु। हेर्नुहोस् त, किनभने मामाको घरमा उसले 14 वर्षसम्म चाहिँ त्यहाँनिर भेडा बाख्रा चराउनु भएको थियो। त्यति बेलामा उहाँ धेरै आशिष चाहिँ परमेश्वरले दिइसक्नु भएको थियो। अनि त्यस्तै आशिष त्यहाँबाट हामीले हेर्दछौँ भने यहाँनिर युसुफको जीवनमा, होइन, याकुबको, अब्राहमको छोरा इसहाक, इसहाकको छोरा चाहिँ याकुब, याकुबको छोरा चाहिँ को थियो त? युसुफ, होइन? अनि युसुफको जीवनमा पनि परमेश्वरले दिनुभएको आशिष हेर्नु त। हुन त उहाँलाई नाङ्गै पठाइदिएको थिए, होइन, बेचेर पठाइदिएको दाजुहरूले। हामीले यहाँनिर हेर्दछौँ भने पाउँदछौँ यस योसेफ है, यहाँनिर चाहिँ यहाँ भनेको छ, यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ। दाजुहरूलाई भेट भयो, त्यसपछि दाजुहरू अलिकति डरायो, होइन, ओहो के अरे यो त यत्रो ठुलो बडा भएर बसेको रहेछ, सायद हामीलाई बदला लिन्छ कि भन्ने कुरा उहाँहरूलाई, दाजुहरूलाई डर लागेको थियो। अनि त्यति बेला चाहिँ योसेफले के भन्नुहुन्छ त, यसैले मलाई यहाँ पठाउने चाहिँ तिमीहरू होइनौ, तर परमप्रभु नै हुनुहुन्छ। हालेलुया।
तिमीहरूले मलाई यस्तो गरेर खाल्टोमा हालेका थियौ, मलाई बेची पठाएका थियौ है, म माथि रिस राखेका थियौ। अह भन्नु भएन। नराम्रो कुरालाई पनि उहाँले के गर्नुभयो त, यो चाहिँ भलाइमा परिणत गर्नलाई परमेश्वरले यसरी गर्नुभएको हो भनेर उहाँले चाहिँ भन्नुभएको छ है। अनि परमप्रभु नै परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बुबा तुल्य र उहाँका सारा परिवारका मालिक र मिश्र देशका शासक तुल्य बनाउनु भएको छ अरे। हालेलुया। हुन त दाजुहरूले होइन, सपनादर्शी युसुफले एउटा दर्शन देख्नु भएको थियो। त्यो दर्शन देखेको कारणले गर्दा दाजुहरूले रिस गरेको थियो, किनभने युसुफ पनि सानै बेलादेखि इमान्दारी, ज्ञानी अनि एकदमै आज्ञाकारी, आफ्नो बुवालाई माया प्रेम गर्ने त्यस्तो छोरा हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ बुवा त्यो अलिकति बदमास दाजुहरूले चाहिँ त्यो भाइमाथि अलिक रिस गर्थ्यो होइन, किनभने बुवाले त्यो छोरालाई धेरै माया गर्नुहुन्थ्यो, त्यो कारणले रिस गरेको थियो। अनि त्यति बेला चाहिँ अनि अब उसलाई चाहिँ के गर्यो, कसैले चाहिँ मारिदिउँ भनेर भनेको हुन्छ। अनि कसैले चाहिँ भन्छ, उसको 10वटा दाजुहरू, ऊ मुनि चाहिँ एउटा भाइ थियो। अनि मारिदिउँ भन्दाखेरि एकजना दाजुले चाहिँ भन्नुहुन्छ, हामी ज्यानै चाहिँ नलिहालौँ, मारि नहालौँ, बरु यो खाल्टोमा चाहिँ हालिदिउँ भनेर दाजुले भन्नुहुन्छ। अनि खाल्टोमा हालिसकेपछि त्यहाँबाट उहाँको मनमा चाहिँ थियो, पछि म बचाउने छु, यो भाइलाई निकाल्ने छु भन्ने विचार थियो। त अर्कोले चाहिँ के भन्छ, बरु खाल्टोमा हाल्नुभन्दा बेचेर पठाइदिउँ भनेर बेचेर पठाइदिन्छ है। त्यहाँ पनि समस्या आउँछ उहाँलाई, तर परमेश्वरले त्यो समस्यालाई के गर्नुभयो त, भाग्नु परे तापनि, जेलमा जानु परे तापनि उहाँलाई चाहिँ भलाइमा परिणत गर्नुभयो परमेश्वरले है। अनि यहाँ हेर्दाखेरि हामीले अन्तिम समयमा कस्तो आशिष पाउनु भएको छ। फारो रे, फारो भनेको को हो? राजा है, मिश्र देशको राजा। हेर्नु त यहाँनिर फारो राजाको चाहिँ मलाई के गर्नु भएको छ रे, बुवा तुले बनाउनु भएको छ हैन, बुवा बनाएर राख्नु भएको छ। अनि उनका सारा परिवारको चाहिँ के बनाइदिनु भएको छ रे, मालिक बनाएर राखिदिनु भएको छ रे, मालिक बनाएर राख्नु भएको छ। त्यसकारणले मालिक र मिश्र देशका चाहिँ शासक तुल्याउनु भएको छ। राजाको बुवा, परिवारको मालिक, देशभरिको चाहिँ को हो, शासक बनाउनु भएको छ रे। हेर्नुहोस् त, परमेश्वरलाई धन्यवाद। परमेश्वरले भन्नुभयो नि अब्राहमलाई होइन, तिम्रो नामलाई म प्रसिद्ध तुल्याउने छु, तिमीलाई म आशिषको मूल बनाउने छु। हो, त्यो आशिष चाहिँ परिवारमा बग्दै गएको कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि यहाँ भन्दै हुनुहुन्छ, अनि दाजुहरूलाई झट्टै गएर, झट्टै मेरो बुवालाई के गर्नु रे, बुवा कहाँ गएर उहाँलाई भन, अनि तपाईँको छोरा योसेफ यसो भन्छ, परमेश्वरले मलाई सारा मिश्रका मालिक तुल्याउनु भएको छ र कति पनि अबेर नगरी म कहाँ आउनुहोस् है। उहाँहरू चाहिँ के भयो, अनिकाल परेर अन्न नभएर अन्न किन्नु गएको थियो त्यहाँ मिश्र देशमा। हेर्नुहोस् त, जसरी योसेफलाई त्यो अनिकालको समयमा पनि खेतीपातीमा आशिष दिनुभयो, भेडा बाख्रामा आशिष दिनुभयो, नोकर चाकर है प्रशस्त दिनुभएको थियो, कमारा कमारीहरू। त्यस्तै यहाँनिर हामीले उसलाई हेर्दछौँ भने पनि, योसेफलाई हेर्दछौँ भने पनि के भयो, मिश्र देशमा उहाँको कारणले गर्दाखेरि कति धेरै आशिष पाएको थियो। अरू देशको मानिसहरू पनि त्यहाँनिर अन्न किन्नु जानुहुन्थ्यो हैन। उहाँको बाबाले सुन्नुभयो, मिश्र देशमा अन्न छ भन्छ, जाऊ तिमीहरू किनेर ल्याऊ, हामी नत्र पनि भोकै मर्छौँ भनेर बुवालाई पठाउनु भएको हुन्छ दाजुहरूलाई। 10जना दाजुहरू चाहिँ गएर त्यहाँ अन्न किन्नु जाँदाखेरि अनि योसेफले चाहिँ चिनिहाल्नु भयो, मेरो दाजुहरू आउनुभयो है। अनि यहाँनिर भन्नुहुन्छ, उहाँले त्यो दर्शनलाई सम्झनुहुन्छ, किनभने त्यो दर्शन त्यस्तो देख्नु भएको थियो नि त, 11वटा बिटाले, अन्नको बिटाले चाहिँ उहाँलाई ढोकेको दर्शन देख्नु भएको थियो। अनि आज चाहिँ मेरो सपना पुरा भयो। जुन दर्शन, जुन सपना चाहिँ उहाँले देख्नु भएको थियो, त्यो कुरा चाहिँ जस्तो सुकै दुःख कष्ट आउँदाखेरि पनि उहाँले त्यो कुरालाई समातिरहनु भएको थियो। त्यो कारणले गर्दाखेरि अहिले पुरा भएको कुराहरू हामीहरू यहाँनिर पाउँदछौँ। हेर्नु त, परमेश्वरलाई धन्यवाद होस्। अनि योसेफले अनि त्यहाँबाट जब उहाँको बाबा चाहिँ अनि बित्नुहुन्छ, त्यसपछि हामीले यहाँ 50मा हेऱ्यो भने अनि एकदमै आफ्नो बाबालाई प्रेम गर्ने होइन, बाबा बित्यो, त्यसपछि चाहिँ उहाँले के भन्नुहुन्छ, अनि योसेफ चाहिँ आफ्नो बुबामाथि घोप्टो परेर रोएर तिनलाई मोही खाए अरे है। अनि एकदमै बाबा बित्यो, अनि बाबालाई त्यहाँनिर एकदमै सुगन्धित लेपहरू 40 दिनसम्म लगाएर है, अत्तरहरू लगाएर अनि त्यो गरेको हुन्छ। त्यसपछि चाहिँ दाजुहरूले चाहिँ के गर्छ, बाबाको खातिर मात्रै उनले हामीलाई के अरे बदला नलिएको होला। जब चाहिँ बाबा बित्नुभयो होइन, प्रभुमा सुत्नुभयो, अब चाहिँ यो योसेफले चाहिँ हामीलाई बदला लिन्छ होला भनेर दाजुहरूले चाहिँ एउटा कुरा योजना बनाएको हुन्छ होइन। अब बाबाले चाहिँ क्षमा दिनु भन्नुभएको छ, माया गर्नु भन्नुभएको छ बाबा बित्नुभन्दा अगाडि भनेर योसेफलाई दाजुहरूले त्यो कुराहरू गर्नुहुन्छ। अनि गर्दै गर्दाखेरि त्यहाँनिर योसेफले के भनेर सान्त्वना, ढाडस र सान्त्वना दिनुहुन्छ हेर्नुहोस् त। हामीले 50:2 के अरे 19मा हेऱ्यो भने त यहाँनिर पाउँदछौँ, तर योसेफले उनीहरूलाई भने नडराऊ, किनभने दाजुहरू डराएका थिए। गल्ती गरेपछि मान्छे डराउँछ नि त होइन, किनभने त्यो भाइलाई उनीहरूले खाल्डोमा हालेका थिए, त्यो भाइलाई उनीहरूले बेची पठाएका थिए, त्यो भाइमाथि उनीहरूले रिस गरेको थिए, त्यो कारणले गर्दाखेरि उनीहरू डराएका थिए। जसले गल्ती गर्छ ती मान्छे डराउँदछ। त्यसपछि यहाँनिर भनेको छ, तर योसेफले चाहिँ उनीहरूलाई भने नडराऊ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरोधमा हानि गर्ने विचार गरेका थियौ होइन, तिमीहरूले मलाई चाहिँ हानि गर्ने विचार गरेका थियौ। अनि के भयो अरे, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। थाहा त छ होइन, दाजुहरूले हानि गर्ने विचार गरेको सबै कुरा पनि थाहा छ, तर बदला लिने काम चाहिँ मेरो होइन भनेर होइन हामी रोमीको पुस्तकमा पाउँदछौँ नि, बदला लिने काम चाहिँ तिमीहरूको होइन भन्नुभएको छ नि त। त्यो कारणले के अरे खराबीलाई भलाइले जित भन्नुभएको छ नि त। अनि योसेफले चाहिँ यहाँनिर खराबीलाई भलाइले जित्नु भएको छ परमेश्वरको वचन अनुसार है। म स्थानमा छु र तिमीहरूले मेरो, तर योसेफले चाहिँ उनीहरूलाई भने नडराऊ है, उनीहरू डराएको छ भन्ने कुरो योसेफलाई थाहा भयो। नडराऊ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरोधमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ होइन, भइरहेको छ, देख्यो नि, प्रत्यक्ष आँखाले देख्यो, त्यो भाइ मरिसक्यो होला ठानेको होला होइन, तर त्यो भाइ कुन स्थानमा पुगेको रहेछ है। राजाको त के हो रे, बुवा, मिश्र देशको फारो राजाको बुवा रे, अनि राजाको परिवारको त मालिक तुल्य रे, अनि देशभरिको चाहिँ मिश्र देशभरिको चाहिँ के हुनुभएको छ रे, शासक हुनुभएछ। परमेश्वरलाई धन्यवाद होस्। हेर्नु त, अनि आज ती कुराहरू भलाइमा परिणत गर्नुभयो है। अनि परमेश्वरले त्यही कामद्वारा, त्यही हानि गर्नु खोजेको कामद्वारा नै भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन् अरे है। धेरैजना मानिसहरू उहाँद्वारा चाहिँ धेरै मानिसहरू बाँचिरहेको छ। अनि यसकारण नडराओ भन्नुभएको छ। कसले? योसेफले। नडराओ, तिमीहरूलाई र तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। कति ठुलो, कति राम्रो हृदय, कति ठुलो विचार होइन। उसको दाजुहरूको जस्तो विचार होइन, दाजुहरूको जस्तो मन होइन। मन, विचार अनि व्यवहारले कति फरक पार्दछ। जसको मन राम्रो थियो, जसको विचार राम्रो थियो होइन, जो चाहिँ परमेश्वरको वचनलाई, दर्शनलाई समाति राखेको थियो, त्यो व्यक्ति आज कहाँ पुग्नु भयो त होइन? त्यसपछि कहाँ पुग्नु भयो? जसले अरूलाई हानि गर्नु खोज्ने, नोक्सानी गर्नु खोज्ने, खाल्टोमा हालिदिउँ, हामीभन्दा यो जाति बन्नु खोज्यो, हामीभन्दा यो राम्रो बन्नु खोज्यो, यसलाई चाहिँ किन राम्रो बन्नु दिउँ, र यो त बाउको पो असल छोरा बन्नु खोज्यो, हामी पनि छोरा होइन र एउटा कपडा बुवाले राम्रो लगाइदिएको कारण त्यो दाजुहरूले त्यस्तो रिस गरेको हुन्छ। तर पनि के भयो त? परमेश्वरले त्यो दाजुहरूको मन पनि थाहा थियो होइन, थाहा गर्नुहुन्थ्यो। किन भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो भाइलाई आखिर त्यो दाजुहरूको लागि नै खाजा बोकेर आइराख्नु भएको थियो योसेफ चाहिँ। बुवाले हेर्नु पठाउनु भएको, तिम्रो दाजुहरू गोठालो गइरहेछ, भेडा चराउनु गएको छन्, जाऊ गएर हेर, यो खाजाहरू पनि पुऱ्याइदेऊ भनेर बुवाले पठाउनु भएको। भरे गएर दाजुहरूले कति नराम्रो त्यो भाइमाथि प्रहार गर्यो है। मात्रै होइन, उसको बुवालाई पनि ठुलो चोट पुऱ्यायो। अनि एउटा थुमा मारेर अनि त्यो भाइको कपडा चाहिँ फुकालेर उसलाई चाहिँ नाङ्गै खाल्टोमा हाल्दै थियो नि त। अनि लुगा फुकालेर त्यो रगतमा यस्तो के भन्छ लतपताएर अनि बुवालाई लगेर दिएको हुन्छ। हेर्नु त, यो त तपाईँको छोरा योसेफको कपडा जस्तो छ, हामीले यो भेटायौँ भनेर दिनु जान्छ। अनि जाँदाखेरि बुवाले के भन्छ, ओहो मेरो छोरालाई त जङ्गली जनावरले खाएछ क्यारे, अब म यही शोकमा मर्ने भएँ भनेर बुवाले भनेको हुन्छ। बुवालाई पनि शोकमा पार्यो उनीहरूले।
भाइलाई पनि त्यति ठुलो दुःख दियो हैन। तर पनि योसेफको हृदय हैन, योसेफ चाहिँ एकदमै बुवालाई माया गर्ने, आज्ञाकारी, परमेश्वरको वचनलाई आज्ञाकारी भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर हेर्नु त उनीहरूले जतिसुकै नोक्सान पुर्याए तापनि के भयो त, भलाइमा नै परमेश्वरले परिणत गर्नुभयो। अनि उहाँले भन्दै हुनुहुन्छ अनि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्, यसकारण नडराऊ, तिमीहरूलाई तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। अनि यसरी तिनले उनीहरूलाई के गरे त, ढाडस र सान्त्वना दिए। परमेश्वरलाई धन्यवाद होस्। तिमीहरूले मलाई यस्तो गर्यौ उस्तो गर्यौ, तिमीहरूले मलाई है साँच्चै नै यस्तो गरेका थियौ नि त भनेर उहाँले कति पनि बदला लिने कुराहरू चाहिँ गर्नु भएन। तर के गर्नुभयो त, डराउनु पर्दैन, नडराऊ, अब म तिमीहरूको बाल बच्चा समेतलाई पनि के गर्नेछु, पालन पोषण गर्नेछु। ठुलो ढाडस, ठुलो सान्त्वना चाहिँ त्यो खराब दाजुहरू, दुष्ट दाजुहरूलाई योसेफले दिनुभएको हुन्छ। यसैले आज हामीले सिक्ने कुरा पनि त्यही छ है। हामीलाई कसैले हानि पुर्याउँछ भने पनि, हामीलाई कसैले नोक्सान पुर्याउँछ भने पनि हामी चाहिँ के गर्नुपर्छ, भलाइ गरिदिनुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि त्यसैले यहाँ भन्नुभएको छ नि है, तँद्वारा नै पृथ्वीका सबै कुलले चाहिँ के हो रे, आशिष पाउनेछ भनेर अब्राहमलाई भन्नुभएको थियो। त्यो कुरा चाहिँ अब यहाँ आशिष बग्दै बग्दै गयो होइन। इसहाक, याकुब, योसेफ है, आज यसरी आशिष बगेको छ। आज तपाईँ र मेरो जीवनमा पनि त्यही आशिष छ। हामी उहाँको वचनलाई पालन गर्दछौँ होइन, हामी विश्वासमा जिउँदछौँ भनेदेखि हामी शङ्का डरमा होइन, शङ्कामा होइन, डरमा होइन है, एकदम विश्वासमा र परमेश्वरमा भरोसामा हामी जिउनु पर्दछ। अहिलेको परिस्थिति एकदमै गाह्रो छ, तर पनि हामी परिस्थितिलाई, अहिलेको परिस्थितिलाई नहेरौँ, परमेश्वरको वचनलाई हेरौँ। परमेश्वरले कसरी चाहिँ होइन आफ्नो जनहरूलाई जस्तो सुकै परिस्थितिमा पुगे तापनि कसरी उठाउनु हुँदो रहेछ भन्ने कुराहरू हामीले देख्यौँ आजको वचनद्वारा। परमेश्वरलाई धन्यवाद होस्। अनि यही वचनलाई आज हामी पालन गर्नेछौँ। वचनलाई सधैँ है, कसरी अयुबको जीवन के अरे अब्राहमको जीवनमा परमेश्वरले आशिष दिनुभयो, कसरी इसहाकको जीवनमा आशिष दिनुभयो, कसरी याकुबको जीवनमा आशिष दिनुभयो। उहाँहरूले होइन मेहनत गर्नुभयो, खडा हुनुभयो, तर काम परमेश्वरले गर्नुभयो, आशिष परमेश्वरले दिनुभयो। हामी केही नगरेर आशिष पाउने चाहिँ होइन, तर गर्नु चाहिँ पर्छ होइन। परमेश्वरलाई धन्यवाद होस्। याकुबको पुस्तकमा भन्नुभएको छ नि, काम बिनाको विश्वास त मरे तुल्य हो रे, सास बिनाको मान्छे जस्तै है। थेसलोनिकीको पुस्तकमा हेऱ्यो भने कसैले काम गर्दैन भने त खाना पनि नखाओस्, काम नगर्नेले खाना पनि कसरी खाने होइन। परमेश्वरले काम पनि गर्न सिकाउनु भएको छ। विश्वासको साथसाथै हामीले काम गर्नुपर्छ एउटा कुरो भने। अर्को कुरा चाहिँ हामीले कहिले पनि येशूको जीवनबाट हेर्दछौँ भने बदला लिने काम चाहिँ हामीले गर्नुहुन्न। त्यो दाजुहरूले कति दुःख दिएको थियो, कष्ट दिएको थियो। 17 वर्षको उमेरमा है हामीले यो उत्पत्ति 37 हेऱ्यो भने पाउँदछौँ। तर पनि उहाँले कहिले पनि दाजुहरूले तपाईँहरूले यस्तो गर्यो उस्तो गर्यो भने कहिले मन दुखाउनु भएन, कहिले पनि बदला पनि लिनु भएन। अझ अन्तिम समयमा त उहाँहरू कहाँ पुग्नुभयो, त्यही भाइ कहाँ पुग्नुभयो। त्यही भाइले त्यो परिवार सबैलाई हेर्नु भएको छ, वास्ता राख्नु भएको छ होइन। अनि ढाडस दिनुभएको छ, सान्त्वना दिनुभएको छ, नडराउ भन्नुभएको छ। हेर्नु त, परमेश्वरलाई धन्यवाद होस्। आज हामी उहाँहरूद्वारा नै हामी सिक्ने हो भने हामीले यस्तै हुनुपर्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै आजको वचनद्वारा म आफै पनि आशिषित भएको छु, यहाँहरू पनि आशिषित हुनुभएको होस् भन्दै हामी प्रार्थना पनि गर्नेछौँ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद, यहाँहरूलाई पनि धेरै धन्यवाद परमेश्वरको वचन सुन्नुभएको लागि, किनभने परमेश्वरको वचनले चाहिँ आशिष ल्याउँदछ हाम्रो जीवनमा। आमेन।
आमेन।
हुन्छ, यहाँहरू सबैलाई फेरि पनि म जय मसीह भन्छु।